हेलो, गुड मर्निङ, यहाँलाई स्वागत छ म मेरो अर्को ब्लगमा। म चाहिँ हिजो धाप ड्यामबाट चाहिँ उता फर्किनु पर्ने, पानी परेर त्यही पनि ढिलो भएर चाहिँ यता चिसापानी आएर बसेको थिएँ। अनि अहिले चाहिँ बिहानको 6 बजिसक्यो र यो चिसापानीको चिसो मौसम देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म उडाउँछु, यो चिसोले उड्न सकिरहेको छैन। उड्नु पर्ने, खै उडेन त। ल, अब चाहिँ यात्रा गरियो, फेरि अब फर्क्यौँ। आज नयाँ बाटो, नयाँ बाटो, नयाँ रुट सुन्दरी जलको यो चिसापानीबाट चाहिँ हिँड्यौँ। बिहानको अहिले 9 बज्न लागेको छ। हामीलाई चाहिँ आज एउटा कालेले साथ दिनेवाला छ हाम्रो रुटमा। अनि हामीसँग फेरि अर्को एउटा सेती पनि जोडिएको छ। योसँगै अब हामीलाई ढुक्क छ। जिन्दगी हाम्रो सफर एकदम गजबको हुनेवाला छ। आजको सफर बाटो नचिनेको खण्डमा हामीलाई बाटो चिनाउनेवाला छ यसले। यी दुई मेरो आजको हिजो चाहिँ अनि जुत्ता भिजेर पुरा बबालै भएको थियो नि त। अनि आज चाहिँ प्लास्टिक लगाएर यो आजको फेरि नयाँ दिनको नयाँ यात्रा। हाम्रो हिजोको भन्दा चाहिँ यो बाटो लामो हो। यस्तो जुगाहरू चाहिँ कम्प्रोमाइज हुनेवाला छैन। आज जुगाले ढुटो बनाउनेवाला छ। कुरा त्यस्तो। त्यही भएर धेरै बस्नु हुँदैन बाटोमा। बाटोमा बस्यो भने जुगाले खानेवाला छ। आज चाहिँ तुवालो सुवालो लागेर अँध्यारो छ। पानी पर्छ आज पनि। जाडो माथि चिसापानीमा त एकदमै चिसो। फेरि लुगाहरू हिजै भिजेको। अनि मिठो उकालो रहेछ यो उकालो चाहिँ। आमामा। मलाई चाहिँ कालो र सेतोले बाटो देखाइदिँदैछ। कालो सेतो, कम कम। यस, गुड। यो र जुगाले बजाइरहेछ। एउटा यो विश्राम स्थलमा आएर बसियो। विश्राम स्थलमा साह्रै गजब भइरहेछ। ए, यी मेरा दोस्तहरू हुन्। आज मलाई सुन्दरी जलसम्म पुर्याउने ठेक्का लिएको छ यिनीहरूले। यो कालोको नाकमा चाहिँ जुगा पसेर, ओइ! जुगा पसेर पुरा छछरा छुचु गर्दैछ यो चाहिँ। यो बाटो। जुगा महानुभावले चाहिँ मलाई खोज्दै हुनुहुन्छ, होइन? ठिकै छ, पछि भेटौँला है।
बाँचिएछ भने जुगा। हो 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 हो। अब चाहिँ उकालो अब चाहिँ सकेको जस्तो लाग्दैछ। मेरो भिडियो मधुरो मधुरो आउनु कारण चाहिँ पानी परिरहेछ नि त, अनि त्यही भएर कभर लगाइरहेको छु मैले, वाटरप्रुफ कभर। त्यही भएर मेरो भिडियो चाहिँ मधुरो आउँछ होला आज चाहिँ, आजको यो भिडियो चाहिँ। ए त्यो यो कभर लगाएकोले चाहिँ भिडियोहरू मधुरो आउँछ क्या। अब पानी परिरहेछ नि त। अनि हामी करिब करिब अब चाहिँ उकालो चाहिँ काट्यो नै होला है। अब यो जाने बाटो चाहिँ यता। ए के छ काले, ए के छ नि सेते। यो चाहिँ केटाहरू हामीलाई छोडेकै छैन यिनीहरूले आज। सेतु चाहिँ कति ठुलो जुगा छ। सेतु यहाँ त कति ठुलो। यसको चाहिँ लेकको जुगा पसेछ यसलाई चाहिँ। बाफरे बा, कति ठुलो। लेकको जुगा पसेछ यसलाई चाहिँ। आम्मामामामामा। यहाँ कति ठुलो जुगा, यो चाहिँ लेकको जुगा, कति ठुलो जुगा। यहाँबाट चाहिँ शिवपुरी यताबाट जाँदो रहेछ, अनि यताबाट सुन्दरी जल, अनि हामी आएको बाटो त ऊ भइहाल्यो। अनि देउराली कि कसो हो कुराकानी एकछिन है त, त्यसै जस्तो लागेको थियो। अब म चाहिँ यहाँ कालो र एउटा थियो त्यो दिएँ। अब यिनीहरूलाई चाउचाउ पनि दिनु पऱ्यो, यिनीहरू निकै भोकाएको जस्तो लाग्यो। आइजे सेतु आइजे, यिनीहरूलाई चाहिँ अब उफ्री। ल ल यहाँ कालुलाई, ल कालु ल ल ल, यिनीहरूलाई चाहिँ त्यो चाउचाउ चाहिँ यिनीहरूले मजाले खाँदैछ, भोकाएको जस्तो लाग्यो अनि त्यही भएर।
यहाँ हिजो हामी उता छुटेको बाटो यही हो, उता धापड्यामपट्टि गएको बाटो चाहिँ यहाँ आइसक्यो। अनि यहाँ यता चाहिँ दह्रो पानी परिरहेको छ, तर काठमाडौँमा चाहिँ पुरा घाम लागिरहेछ, दह्रो घाम लागिरहेछ फेरि यता चाहिँ। अहिले चाहिँ हामी मूल खर्क झरिसक्यौँ। अब चाहिँ अलिक सास आयो, पुरा नङ दुखेर जुत्ताले गाह्रो छ। काठमाडौँ यस्तो देखिन्छ, अनि म चाहिँ यस्तो देखिन्छ। आज बेहाल छ, एक स्टेप चाल्न पनि लास्टै गाह्रो भइरहेछ। मेरो हिँडाइ देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ नराम्रो टाउको हो क्या, ओह्रालो हिँडे पनि धर छैन, उकालो हिँडे पनि धर छैन, खुट्टाले साथ छोडिसक्यो। काठमाडौँमा घाम टन्टलापुर, यता पानी, रुनु मात्रै सकेको छैन, नङ दुखेर खुट्टा दुखेर। हामी चाहिँ अहिले सुन्दरी जलको यो स्टार्टिङ पोइन्टमा आइसक्यो, तर हामीलाई एकदम बढी समय लाग्यो किनकि खुट्टा दुखेर हिँड्नै सकेन। त्यो हुनाले हामी चाहिँ 5 घन्टा जति 9 बजी हिँडेको, यतिखेर भनेको 3 बजिसकेको छ। भनेपछि धेरै टाइम लाग्यो हामीलाई चाहिँ, 5 घन्टै लाग्यो। जाँदा भन्दा आउँदा चाहिँ अलिक खुट्टा दुखेर चाहिँ धेरै टाइम लागेको। हामी बस्दै बस्दै बिस्तारै आइयो। अब चाहिँ हामी यहाँ खाना खाने, खाना खाएपछि चाहिँ जाने। हाम्रो खाना आइसक्यो, चिकन, दाल, अचारहरू। अब टक्क खाना खाएर चाहिँ घरतिर कुलेलाम ठोकिन्छ। चिकनको ग्रेभी टेस्ट गरौँ। ग्रेभी दामी रहेछ। हजुर।